नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल भदौ 10 गते आइतबार, तदनुसार इस्वीसम्म 2023 अगस्त 27 तारिक। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबर सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो भिडियो सबै माझ पुर्याउनको लागि विभिन्न सामाजिक माध्यमबाट सेयर गर्न नभुल्नुहोला र बीचबीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनुहोला र अन्त्यमा हाम्रो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। धरानमा सामाजिक सद्भाव कायम राख्न मानवाधिकार आयोगको अपिल। लेखा समितिको सभापतिमा एमाले ऋषिकेशी पोखरेललाई उम्मेद्वार बनाउने। मधेस आन्दोलनमा मारिएका अझै शहीद घोषणा गरिएन महन्त ठाकुर। स्वास्थ्य मन्त्री बस्नेतद्वारा हेलम्बुको बाढी प्रभावित क्षेत्र निरीक्षण। पिकनिक गएका दुईजना त्रिशुलीमा बेपत्ता। सत्ता गठबन्धनले बारम्बार संविधान उल्लङ्घन गरिरहेको छ झलनाथ खनाल। हिमाली जिल्ला सोलुखुम्बुमा पनि डेंगी, 4 जना संक्रमित पुष्टि। एमसीसी परियोजना लागू हुन दिन्नौ, आन्दोलन गर्छौं सीपी गजुरेल। प्लास्टिक दाना भनेर कपडा र काजु ल्याउने ट्रक नियन्त्रणमा, चालक फरार। प्रधानमन्त्री प्रचण्डले मुलुकमा जातीय द्वन्द्व निम्त्याउन खोजे शेखर कोइराला। एक महिनाभित्रै सुशासनको कार्ययोजना ल्याउँछौं उप प्रधानमन्त्री खड्का। सामाजिक सद्भाव कायम राख्न दमनको सहारा नल्याउ राष्ट्रिय जनमोर्चा। ओलीले सर्वदलीय बैठकमा पनि मलाई निषेध गरे माधव नेपालको भनाई। उपेन्द्र यादव भारत प्रस्थान, एक हप्तापछि फर्कने। इन्जिनियरिङ शिक्षाको शुल्क वृद्धिको विरोधमा नेवी संघले बालुवाटार घेर्ने। रवि लामिछानेले पाएनन् कालिकामा स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति। तिर्नुपर्ने बाँकी बक्यौता मंगलबारसम्म बुझाउन पशुपति क्षेत्र विकास कोषको आग्रह। 5 दिनपछि हुम्लामा हवाई उडान सञ्चालन। भातशालाको अव्यवस्थाले भन्सारमा गुणस्तरहीन मासु, सहरमा भैँसी आतंक। समुद्रमा परमाणु दूषित पानी फालेको भन्दै जापान विरुद्ध फिजीका नागरिकद्वारा विरोध जुलुस। फ्रान्समा गर्मीले जनजीवन अस्तव्यस्त, 1947 पछिकै सबैभन्दा धेरै गर्मी। भारतमा रेलमा आगो लागि हुँदा 8 जनाको मृत्यु, 20 जना घाइते। लगातार झरी आजदेखि बिस्तारै कम हुने, पश्चिमी क्षेत्रमा मौसम सुधार हुने क्रममा। र महिला T20 सिरिजको उपाधि नेपालले जित्यो। अब समाचार विस्तारमा। राष्ट्रिय मानवाधिकार आयोगले सुनसरीको धरानमा साम्प्रदायिक हिंसा भड्किन सक्नेतर्फ संकेतशील बन्न सरकारको ध्यान आकर्षण गराएको छ। आयोगले विज्ञप्ति निकालेर साम्प्रदायिक हिंसा भड्किन सक्ने र शान्ति सुरक्षा खलबलिन सक्नेतर्फ संवेदनशील हुँदै संयमता अपनाउन एवं सामाजिक सद्भाव कायम राख्न अपिल गरेको छ। आयोगले स्थानीय सरकारवालाहरूलाई सामाजिक सद्भाव कायम राख्न र वार्ताको माध्यमबाट समस्या समाधान गर्न समेत आग्रह गरिरहेको छ। आयोगका सहसचिव टीकाराम पोखरेलले निकाल्नु भएको विज्ञप्तिमा संविधानको प्रस्तावनामै विविधताका बीचको एकता, सामाजिक संस्कृति, ऐक्यबद्धता, सहिष्णुता र सद्भावको संरक्षणको विषय उल्लेख रहेको भन्दै मानवाधिकारको विश्वव्यापी घोषणापत्र तथा विभिन्न महासन्धिका व्यवस्था बमोजिम समेत सामाजिक सद्भाव कायम राख्नु सबैको दायित्व भएको स्मरण गराएको छ। प्रतिनिधि सभा अन्तर्गत गठित 10वटा विषयगत समितिको सभापतिको चुनावका लागि कार्यतालिका सार्वजनिक भएको छ। आइतबार सभापतिको उम्मेद्वार प्रस्ताव दर्ता गर्न र दर्ता भएका प्रस्तावको सूची प्रकाशित गर्ने कार्यतालिका तोकिएको छ। सभापतिका लागि दर्ता प्रस्तावहरू सोमबार सम्बन्धित समितिमा निर्णयार्थ प्रस्तुत गरिनेछन्। प्रतिनिधि सभा अन्तर्गत समितिको सभापतिको चुनावका लागि प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 910 बमोजिम सभामुखले 2080 भदौ 11 गते दिउँसो 3 बजेको समय निर्धारण गर्नुभएको छ। प्रतिनिधि सभाका सचिव पद्म प्रसाद पाण्डेद्वारा जारी सूचनामा भनिएको छ। प्रतिनिधि सभा नियमावलीमा आफ्नो व्यवस्था अनुसार संसदीय समितिमा सभामुखले तोकेको 3 सभापतिको चुनाव हुने र त्यसको सूचना सचिवले 48 घण्टा अगावै प्रकाशन गर्नुपर्ने प्रावधान छ। प्रतिनिधि सभाको सम्बन्धित समितिको कुनै सदस्यलाई सभापतिमा निर्वाचन गरियोस् भनी कुनै एक सदस्यको समर्थन सहितको आज बिहान 11 बजेदेखि बेलुका 4 बजेसम्म प्रस्ताव दर्ता गर्ने समय तोकिएको छ। यसरी निर्धारित समयभित्र दर्ता भएका प्रस्तावको सूची सोमबार बेलुका 4:30 बजे प्रकाशन गरिनेछ। यस्तो सूची दर्ता क्रम अनुसार निर्धारण हुने संसद सचिवालयले जनाएको छ। दर्ता भएको प्रस्ताव सम्बन्धी समितिको बैठकमा प्रस्तावले सोमबार प्रस्तुत गर्नुहुनेछ। समर्थकले त्यो प्रस्तावको समर्थन गरेपछि निर्णयार्थ प्रस्तुत हुनेछ।
नेकपा एमाले सार्वजनिक लेखा समितिको सभापतिमा ऋषिकेशी पोखरेललाई उम्मेदवारी बनाउने भएको छ। संसदीय समितिको सभापति चयन आज हुनेछ। प्रमुख दलहरूबीच भएको भागबण्डा अनुसार प्रमुख प्रतिपक्ष नेकपा एमाले 3वटा समिति बनाउनेछ। त्यसमध्ये लेखा समितिमा मोरङ 2बाट प्रत्यक्ष निर्वाचित पोखरेललाई उम्मेद्वार बनाउने एमालेको तयारी छ। लेखा समिति सभापति सचिव योगेश भट्टराई र पूर्व मन्त्री गोकुल बास्कोटा पनि आकांक्षी थिए, तर अध्यक्ष ओलीले यसअघि अवसर नपाएका पोखरेललाई बनाउने बताएका छन्। महिला बालबालिका तथा सामाजिक मामिला समितिको सभापतिमा भने एमाले किरण शाहलाई उम्मेद्वार बनाउने भएको छ। रौतहट 2बाट स्वतन्त्र जितेका उनले एमाले प्रवेश गरेका थिए। स्रोतका अनुसार उनलाई राज्य मन्त्री बनाउने आश्वासन सहित पार्टी प्रवेश गराइएको थियो, तर एमाले आफै सरकारबाट बाहिरिएपछि उनलाई संसदीय समितिको सभापति बनाउन लागि हो। एमालेको भागमा परेको राज्यको निर्देशन, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिको टुङ्गो भने लागेको छैन। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले मधेस आन्दोलनका क्रममा मारिएका नेता कार्यकर्तालाई अझै शहीद घोषणा नगरेकोमा असन्तुष्टि जनाएका छन्। पार्टी स्थापना दिवसको अवसरमा शनिबार पार्टी कार्यालय बबरमहलमा आयोजित कार्यक्रमपछि पत्रकारसँग कुराकानी गर्दै उनले मधेस आन्दोलनका क्रममा जेल परेका र झुटा मुद्दा लगाएकाहरूको मुद्दा फिर्ता लिने सम्झौता पनि सरकारले कार्यान्वयन नगरेको बताएका छन्। हाम्रो सम्झौता नै भएको हो कि राज्यले उनीहरूलाई छानेर मुद्दा फिर्ता लिने, तर त्यो सम्झौता अहिलेसम्म लागू भएको छैन। जो संघर्षको दौरान मारिए तिनीहरूलाई शहीदसम्म घोषणा गरिएको छैन। अध्यक्ष ठाकुरले भने सरकारले शान्तिपूर्ण राजनीतिमा आउन सम्झौता गरेका राजनीतिक दल तथा समूहका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिने गरी कानून संशोधन गर्न लागेको सुनेपछि संसदबाट पारित नभएको ठाकुरले बताएका छन्। सुन्छु कानून संशोधनको लागि संसदमा आएको छ र अहिले पास भएको छैन। त्यो राजनीतिक कारणले जो जेलमा परिरहेका छन् मुद्दा चलिरहेको छ, त्यसलाई फिर्ता लिने जुन सम्झौता भएको छ त्यो विधेयक पास भएपछि गर्न सकिन्छ उनले भने। लोसपाका नेता राजेन्द्र महतोको सबै समुदायको पहिचान सहितको अधिकार प्राप्तिको आन्दोलन अझै तीव्र गतिमा अघि बढाउने उनले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अविरल वर्षाका कारण सिन्धुपाल्चोकको हेलम्बु मेलम्ची क्षेत्रमा गएको बाढीले पुरिएको क्षेत्र निरीक्षण गरेका छन्। बाढीले पुरेको क्षेत्र र जनताको अवस्था बुझ्नका लागि मन्त्री बस्नेतले सिन्धुपाल्चोकको बाढी प्रभावित क्षेत्रको निरीक्षण गरेका हुन्। सो क्रममा उनले हेलम्बुको ग्यालथुममा रहेको श्री सरस्वती माध्यमिक विद्यालयका भौतिक संरचनाहरूमा क्षति पुगेको थप क्षति हुन नदिन काम भइरहेको बताएका छन्। चनौटे बेली ब्रिज, मेलम्ची बेली ब्रिज लगायतका केही घरहरूमा बाढीले निरन्तर पुर्याएको असर र प्राकृतिक विपत्तिका बारेमा जानकारी लिँदै यसबारे परेको समस्या समाधान गर्ने जनाएका छन्। उनले काङ्ग्रेसको स्थानीय नेता कार्यकर्ताहरूलाई पनि बाढी प्रभावित जनताको राहत र उद्धारमा काम गर्न निर्देशन दिएका छन्। चितवनको भक्तपुर महानगरपालिका 29 गाईघाट नजिकै वनभोज पिकनिक गएका दुईजना त्रिशुली नदीमा शनिबार बेपत्ता भएका छन्। बेपत्ता हुनेमा भरतपुर महानगरपालिका 10 सप्तगण्डकी चोक बस्ने 30 वर्षीय अर्जुन प्रधान र सोही ठाउँका 30 वर्षका प्रवीण श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। दिउँसो 4:30 बजेतिर नदीमा बेपत्ता भएका दुवैजनाको खोजीका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन टिम परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी विजय राज पण्डितले जानकारी दिएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले सत्ता गठबन्धनले बारम्बार संविधान विपरीत काम गरेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा पार्टी स्थापना दिवसको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधानको रक्षा गर्ने भन्ने गठबन्धनले नै बारम्बार संविधान मिचेको बताएका हुन्। हामी संविधानको रक्षा गर्ने भन्छौँ, तर संविधानको रक्षा गर्ने हाम्रो जो गठबन्धन छ त्यही गठबन्धनले नै संविधानको एक पछि अर्को उल्लङ्घन गरिरहेको छ भनेर सर्वोच्च अदालतले फैसला दिइरहेको छ। कोशीमा मात्रै दुईचोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला दिइरहेको छ उनले भने। कोशीमा सभामुखको समर्थनमा मुख्यमन्त्री नियुक्त हुँदा 11 साउनमा सर्वोच्च अदालतले उद्धव थापाको पद खारेज गरिदिएको थियो। त्यसपछि सभामुखलाई राजीनामा गराएर उनको समेत समर्थन लिएर पुनः मुख्यमन्त्री भएका थापाले विश्वासको मत लिँदा प्रदेश सभाको अध्यक्षता गर्ने व्यक्तिको समेत मत लिएका थिए। मुख्यमन्त्रीले पुनः संविधान उल्लङ्घन गरेको भन्दै एमाले दिएको रिटमा बिहिबार सर्वोच्च अदालतले सभा अध्यक्षको मत लिनु संविधान सम्मत भन्न नमिल्ने आदेश गरेको थियो। एकीकृत समाजवादीका नेता समेत रहेका खनालले यो विषयमा पार्टीले स्पष्ट धारणा राख्नुपर्ने बताएका छन्। हाम्रो पार्टीले कस्तो धारणा राखिरहेको छ, हाम्रो पार्टी क्लियर हुनुपर्छ। हामी गठबन्धनको नाउँमा उनीहरूले गरेका गलत कामको शिकार हुँदैछौँ। हाम्रो पार्टीले आफ्नो स्वतन्त्रतालाई कायम राखेर अगाडि बढ्नुपर्छ उनले भने। खनालले पार्टी स्थापनाको 3 वर्ष पनि नपुगेको र सबैभन्दा ठूलो पार्टी बन्ने सम्भावना रहेको भन्दै नीतिगत विषयमा अहिलेदेखि प्रष्ट हुँदै जानुपर्ने बताएका छन्।
हिमाली जिल्ला सोलुखुम्बुमा पनि डेंगू संक्रमण पुष्टि भएको छ। 3 जना पुरुष तथा 1 जना महिला संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय सोलुखुम्बुले जनाएको छ। जिल्लाको सोलुधु कुण्ड नगरपालिका वडा नम्बर 4 फाल्पुका 2 जना तथा वडा नम्बर 11 तिङलाका 2 जना गरी 4 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय सोलुखुम्बुले जनाएको छ। स्वास्थ्य कार्यालय प्रमुख सिवान ठाकुरका अनुसार फाल्लुकी 42 वर्षीय महिला तथा 10 वर्षीय बालक अनि तिङलाका 32 तथा 42 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको हो। जिल्ला अस्पताल फाप्लुमा गरिएको रगत परीक्षणमा डेंगी पुष्टि भएको प्रमुख ठाकुरले बताउनुभयो। संक्रमित 4 जनाको जिल्ला अस्पताल फाप्लुमा उपचार भइरहेको र अवस्था सामान्य रहेको जनाइएको छ। संक्रमित मध्ये एकजना बाहेक अन्य कसैको पनि ट्राभल हिस्ट्री नरहेको अस्पतालले जनाएको छ। जिल्लामा डेंगी संक्रमण फैलिने सम्भावना बढेसँगै स्वास्थ्य कार्यालयले लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान थालेको छ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी लागू हुन नदिने चेतावनी दिएको छ। नेता सीपी गजुरेलले राष्ट्रघाती एमसीसी परियोजना संसदबाट पास भएपछि आफूहरूले त्यसलाई लागू हुन नदिने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित एमसीसी खारेजी र फिर्ता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले भदौ 14 गतेबाट एमसीसी मुलुकका विभिन्न भागबाट लागू हुने कार्यक्रम तय गरिएको उल्लेख गर्दै त्यसको विरोधमा आफूहरूले सोही ठाउँमा प्रदर्शन सहितको आन्दोलन गर्ने घोषणा गरेका छन्। अब यो लागू हुने चरणमा गएको छ। सम्झौता खारेज गर्न त हामीले प्राय प्रयास गर्यौं, सकेनौं। सम्झौता त संसदबाट पास गरे, तर अहिले आएर उनीहरूले गर्न खोजेको के हो भने अब लागू हुने चरणमा छन्। यो हामी हुन दिन्नौ, उनले भने। आगामी 14 गतेबाट ठाउँ ठाउँमा लागू हुने योजना बनाएका छन् र यो परियोजनालाई लागू गर्ने उनीहरूले डेट फिक्स गरेका छन्। हामीले त्यसलाई लक्षित गरेर हो आज यो कार्यक्रम त्यसैको लागि हो। नेता गजुरेलले श्रीलङ्का सरकारले पनि संसदबाट पारित भएपछि एमसीसी फिर्ता गराएको दृष्टान्त दिँदै नेपालबाट पनि सो परियोजनालाई फिर्ता गराउन सकिने जिकिर गरेका छन्। उनले सो परियोजना फिर्ता नभएसम्म आफ्नो पार्टीको आन्दोलनलाई निरन्तर जारी राख्ने बताएका छन्। नेता गजुरेलले एमसीसी लागू हुन नदिनका लागि लागू हुने ठाउँ ठाउँमा विरोध प्रदर्शनमा उत्रिन पनि सबैमा आह्वान गरेका छन्। प्लास्टिकका दाना भनेर नेपाल भित्राउन लागि कपडा, काजु, किसमिस लगायतका सामान रहेका दुईवटा ट्रक भैरवा भन्सार कार्यालयले नियन्त्रणमा लिएको छ। भारतबाट प्लास्टिकका दाना ल्याएको भनेर भन्सार कार्यालय प्रवेश गराएको दुईवटा ट्रक चेक जाँच गर्दा कपडा, काजु, किसमिस लगायतका सामान भेटिएको भैरवा भन्सार कार्यालय प्रमुख मणिराम पौडेलले बताएका छन्। भन्सार प्रवेश गर्दा गरिने सो घोषणामा प्लास्टिक दाना भनिए पनि चेक जाँच गर्दा दुईवटै ट्रकमा ठूलो परिमाणमा कपडा, काजु, किसमिस लगायतका खाद्य सामग्री फेला परेको हो। ना 5 ख 335 नम्बरको नेपाली ट्रक र युपी 53 GT 0778 नम्बरको भारतीय ट्रक भन्सार परिषदबाटै नियन्त्रणमा लिई चेक जाँच गरिएको तर चालकहरू तत्कालै फरार भएकाले सामानको धनी को हो भन्ने नखुलेको भैरवा भन्सार कार्यालयका सूचना अधिकारी युवराज भट्टराईले बताएका छन्। शुक्रबार गरिएको प्रारम्भिक जाँचका क्रममा नियन्त्रणमा लिएका दुईवटा ट्रकमा करिब 2 करोडका सामान रहेको पाइएको छ। सामानको मूल्याङ्कन गर्ने काम हुँदैछ। हामीले अहिले गाडी बाहेक 2 करोडको कपडा र काजु किसमिस लगायतका सामान भएको अनुमान गरेका छौँ, भन्सार प्रमुख पौडेलले भने। कांग्रेस नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा जातीय द्वन्द्व निम्त्याउने प्रयास गरेको आरोप लगाएका छन्। विराटनगरमा नेपाल प्रेस युनियन मोरङ शाखाको पदस्थापना कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले धार्मिक सद्भाव लडखडाइरहेको अवस्थामा प्रधानमन्त्री दाहालले थप द्वन्द्व निम्त्याउने प्रयास गरेको आरोप लगाएका हुन्। प्रतिनिधि सभा सदस्य कोइरालाले भने अहिलेको अवस्थामा जातीय द्वन्द्व निम्त्याउने प्रयास प्रधानमन्त्रीले गरिसक्नु भएको छ। परिस्थिति धार्मिक खासियत लड्खाएको छ। पछिल्लो समय सुनसरीको धरानमा भएको घटनाको मुलुकमा असर पर्ने बताएका नेता कोइरालाले भने मुलुकमा कुनै पनि धर्मको बाहुल्यता नभएपछि संविधानमा लेखेको कुरालाई नजरअन्दाज गर्न सकिँदैन। संविधानमा लेखिएका कुरा बाहिर कदापि स्वीकार हुँदैन। कुनै पनि प्रकारको सद्भाव खलबल्याउने कार्य हुनु हुँदैन। उनले मुलुकको राजनीति कता मोडिएको भन्दा पनि अप्ठ्यारो परिस्थितिमा गएकोमा चिन्तित भएको बताएका छन्। नेता कोइरालाले भने देशको प्रधानमन्त्रीले बहुमत दिए जातीय पहिचानको प्रदेश बनाउँछु भनेर अभिव्यक्ति दिए त्यो कतिको उचित हो? जिम्मेवारी व्यक्तिबाट यस प्रकारका अभिव्यक्ति आउँदा मुलुकमा अप्ठ्यारो अवस्था आउनेछ, उनले भने। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारले एक महिनाभित्र सुशासनको कार्ययोजना ल्याउने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले भएका कमजोरीलाई सुधार्ने र सुशासनका लागि देशभर अभियान चलाउने तयारी गरेको बताएका छन्। भएका कमजोरीहरूलाई सुधार्ने विशेष अभियान चलाउनका लागि मुख्य सचिव एउटा टोली बनाएर लाग्नु भएको छ। सुशासनको कार्ययोजना तयार पारेर जनताले पाउने सेवा समयमा पाउनका लागि हामीले पहल गरिरहेका छौँ, उनले भने। यो महिनाभित्रै उक्त कार्ययोजना मन्त्री परिषदले पास गर्ने र सरकारबाट दिनुपर्ने सेवा नयाँपनको आभास गराउने खड्काले बताएका छन्। हाल अनुसन्धान प्रक्रियामा रहेका केही भ्रष्टाचार र अनियमितता प्रकरणमा दोषी उम्कने र निर्दोष नफस्ने गरी काम भइरहेको उनले छानबिनका प्रक्रियाहरू अधुरा छन्, बाँकी छन्, चलिरहेका छन्। यस निरूपण नभएसम्म प्रश्न उठाउनु स्वाभाविक हो। उप प्रधानमन्त्री खड्काले भने, हाम्रा नेताहरूले केही कुरा उठाउनु भएको छ, त्यसलाई अस्वाभाविक मान्दिन। त्यसको अन्तिम टुङ्गो अदालतले नलगाएसम्म यी कुराहरू हुन्छन्। राष्ट्रिय जनमोर्चाले धरान लगायत पूर्वका केही जिल्लामा सामाजिक सद्भाव कायम राख्न दमनको सहारा नलिन आग्रह गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले शनिबार एक विज्ञप्ति जारी गरी सामाजिक सद्भाव कायम राख्न प्रशासन वा दमनको सहारा नलिन र आपसी सम्झाइ बुझाइ र संवादको माध्यमबाट समस्या समाधान गर्न आग्रह गरेको हो। ती जिल्लाका विभिन्न धर्मावलम्बी तथा जात जातिका स्थानीय बासिन्दाहरूले आपसी सामाजिक सद्भाव कायम राख्न र त्यसलाई व्यथिति बिथोलिन नदिन अपिल गर्दछौँ। केसीले विज्ञप्तिमा भनेका छन्, सरकारलाई पनि सामाजिक सद्भाव कायम राख्न प्रशासन वा दमनको सहारा नलिन अपिल, सम्झाइ बुझाइ संवादको माध्यमद्वारा समस्याको समाधान गर्न जोड दिन्छौँ। बहुधर्म, बहुभाषा तथा बहुसंस्कृति भएको मुलुकमा यिनीहरू बीचको आपसी एकताले नै राष्ट्रिय एकता र अखण्डताको रक्षा गर्न सकिने राष्ट्रिय जनमोर्चाले बताएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वदलीय बैठकमा आफ्नो पार्टीलाई निषेध गरेको बताएका छन्। शनिबार पार्टीको विद्यार्थी संगठन अनेरा सबिक स्थायी कमिटी बैठकमा बोल्दै उनले संसद खुलाउने विषयमा छलफल गर्न बोलाएको दलहरूको बैठकमा ओलीकै कारण आफ्नो पार्टी सहभागी हुन नपाएको बताएका हुन्। ओलीले यो पार्टीको मतलबै नराख्ने हुँदाहुँदै हिजो अस्ति र संसदमा अरू सबै पार्टी हुन्छ तर एकीकृत समाजवादी पार्टी हुँदैन भन्ने हामीलाई प्रस्तुत हुन दिएन र त्यो सुनकाण्डको बारेमा भएको छानबिन कमिटीमा अरू सबै बसे 6वटा पार्टी राष्ट्रिय मान्यता प्राप्त गरेको छैन भन्ने एउटा आधारमा टेकेर हामीलाई बोलाउँदा पनि बोलाएनन्। उनले भने, सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग राखेर एमाले गरेको सांसद अवरोध खुलाउने विषयमा छलफल गर्न प्रधानमन्त्रीले अघिल्लो हप्ता राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूको बैठक बोलाएका थिए। राष्ट्रिय मान्यता पाउने दलमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टी मात्र भएकाले एकीकृत समाजवादी पार्टीलाई उक्त बैठकमा बोलाएको थिएन। अध्यक्ष नेपालले सो बैठकमा आफूहरूलाई नबोलाएको कारण ओलीको अनिच्छा भएको बताएका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भारत प्रस्थान गरेका छन्। उनी पारिवारिक कामका सिलसिलामा भारतको केरला गएका हुन्। जसपाका प्रवक्ता मनिष कुमार सुमनका अनुसार अध्यक्ष यादव भारतको नयाँ दिल्ली हुँदै केरलाको कोची जानेछन्। उनी एक सातापछि स्वदेश फर्किने प्रवक्ता सुमनले बताएका छन्। यादव भारत भ्रमणमा रहेका बेला जसपाको कार्यवाहक अध्यक्ष राजेन्द्र श्रेष्ठलाई दिएको छ। इन्जिनियरिङ शिक्षाको शुल्क वृद्धिको विरोधमा नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा घेराउ गर्ने भएको छ। अध्यक्ष दुर्जाङ शेर्पाले शनिबार एक विज्ञप्ति जारी गरी इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहमा गरेको शुल्क वृद्धिको विरोधमा आइतबार बिहान 10 बजे बालुवाटार घेराउ कार्यक्रम राखिएको जानकारी दिए। सर्वसुलभ र गुणस्तरीय शिक्षा नागरिकको अधिकार र राज्यको दायित्व हो भन्दै नेवी संघले इन्जिनियरिङ शिक्षा महँगो हुँदा गरिब तथा जेहेन्दार विद्यार्थी अध्ययनबाट वञ्चित हुने बताएको छ। शुल्क वृद्धि फिर्ता लिनुपर्ने माग गर्दै नेवी संघका नेता सुलभ चापागाई 5 दिनदेखि अमरण अनसनमा छन्। नेवी संघले उनको जीवन रक्षाको पनि माग गरेको छ। नेवी संघले सबै विद्यार्थीहरूमा इन्जिनियरिङ शिक्षाको एकै मापदण्ड तय गरी एकरूपता ल्याउनु पर्ने र इन्जिनियरिङ अध्ययन संस्थानले हालै गरेको शुल्क वृद्धि फिर्ता लिनुपर्ने माग गरेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालय र इन्जिनियरिङ अध्ययन संस्थानलाई सेन्टर अफ एक्सिलेन्सको रूपमा स्थापित गरी अनुदान बढाउनु पर्ने, सबै विश्वविद्यालय इन्टर्नसिप, रोजगारी सुनिश्चितता र रिसर्चको व्यवस्था गर्नुपर्ने नेवी संघले माग गरेको छ। नेवी संघले विद्यार्थीको विदेश पलायनलाई राष्ट्रिय संकट घोषणा गर्नुपर्ने माग पनि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले कालिका नगरपालिकामा मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति पाएनन्। नगर क्षेत्रका विभिन्न वडामा सांसद लामिछानेले मोबाइल क्लिनिक सञ्चालनको अनुमति मागे पनि नगरपालिकाले कानुन नभएको भन्दै क्लिनिक सञ्चालन गर्न स्वीकृत नदिएको हो। लामिछानेले 2080 साउन 22 गते नगरपालिकाको स्वास्थ्य शाखा र 2080 साउन 25 गते नगरपालिकालाई पत्र लेखेर मोबाइल क्लिनिक सञ्चालनको अनुमति माग गरेको थियो। तर नगरपालिकाले स्वास्थ्य संस्था दर्ता तथा नवीकरण सम्बन्धी निर्देशिका 2076मा घुम्ती शिविर सञ्चालन गर्न दिने सम्बन्धमा कानून व्यवस्था नभएको जनाएको छ। साथै नगरपालिकाले विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालनको अनुमति पालिकासँग नभई प्रदेशबाट लिन लामिछानेलाई सुझाव दिएको छ। नगरपालिकाले लामिछानेलाई लेखेको पत्रमा प्रदेश जनस्वास्थ्य सेवा नियमावली 2077 को दफा 5 को उपदफा 6 अनुसार घुम्ती शिविर सञ्चालनको स्वीकृति दिने सम्बन्धी व्यवस्था रहेको उल्लेख गरेको छ। नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत केशव प्रसाद उपाध्यायले अहिलेको विद्यमान कानूनले घुम्ती शिविर सञ्चालन गर्न पालिकाले नसक्ने भएकोले अनुमति नदिएको बताएका छन्। यद्यपि संसदले प्रदेशबाट अनुमति लिए आफूहरूले सहजीकरण र समन्वयन गर्न सक्ने उनको भनाइ छ। पशुपति क्षेत्र विकास कोषको देवउद्धान गौशालाले तिर्नुपर्ने बाँकी बक्यौता आउँदो मंगलबारसम्म बुझाउन आग्रह गरेको छ। कोषले शनिबार सार्वजनिक सूचना निकालेर तिर्नुपर्ने बाँकी बक्यौता बुझाउन अनुरोध गरेको छ। कोषको साउन 1 गतेको निर्णयबाट गठित बाँकी बक्यौता असुली कार्यटोलीले स्थलगत रूपमा अनुगमन गरी कोष अन्तर्गत रहेका पसलवाल, पसल कवल, पार्किङहरूको बक्यौता रकम कार्यालयमा दाखिला गर्न भनेको छ। पटक पटकको टेलिफोन सम्पर्कबाट ताकेता गर्दा पनि सञ्चालक व्यक्ति, फर्म, संस्थाले आंशिक रकम कोषको ब्याङ्क खातामा दाखिला गरी कोषको कोष तथा आय लेखा व्यवस्थापन शाखालाई भौचर बुझाएको र त्यसमा पनि कतिपयले आंशिक मात्रै र कतिपयले नबुझाएको पाइएकोले भदौ 12 गते कार्यालय समयभित्र बाँकी बक्यौता रकम बुझाउन सम्बन्धित सबैलाई अनुरोध गरेको छ। कोषले पत्रचार गरेको र कारणवश पत्र नपाएको भए सूचनालाई नै आधार मानेर तोकिएको समयभित्र आफूले तिर्न बुझाउन बाँकी रकम बुझाउन जानकारी गराएको छ। म्यादभित्र बाँकी बक्यौता नबुझाउनेलाई बक्यौता असुली कार्यटोलीको सिफारिस अनुसार कानुनी प्रक्रिया अनुसार कालो सूचीमा राखेर सम्बन्धित व्यक्ति, संस्था, फर्म, कम्पनीको ब्याङ्क खाता समेत रोका राख्न सिफारिस गरी सरकारी बाँकी सरह असुल उपरको कारवाही गरिने चेतावनी दिएको छ। राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको हिमाली जिल्ला हुम्लामा 5 दिनपछि हवाई उडान सञ्चालन भएको छ। लगातारको झरीसँग बाक्लो हुस्सु लागेर मौसम खराब हुँदा हुम्ला सहित कर्णालीका हिमाली जिल्लामा हवाई उडान अवरुद्ध भएको थियो। गएको आइतबार उडान भरेका निजी जहाजले सोमबार बिहानदेखि हुम्लामा रातिबाटै लगातार पानी परेको कारण जिल्लाको हवाई सेवा त्यस यता अवरुद्ध भएको थियो। शनिबार बिहान जिल्लाको मौसम सफा हुँदा नेपालगञ्जबाट समिट एयरले पहिलो उडान सिमीकोट भरेको हुम्लाका स्टेसन इन्चार्ज गोविन्द लामाले बताउनुभयो। बिहान 10 बजेदेखि मौसममा सुधार आउँदा निजी एयरलाइन्स उडान भर्न सफल भएका हुन्। हवाई सेवा सञ्चालन हुँदा जिल्ला बाहिर जाने यात्रु र जिल्लाभित्र आउने यात्रुलाई केही सहज भएको छ। जिल्लामा दैनिक उपभोग्य वस्तु भित्रिएको छ। यो सँगै जिल्लामा पसल व्यवसायीको सामग्री, निर्माण सामग्री, खाद्यान्न पनि भित्रिएको छ। बुधबार काठमाडौँको व्यस्त बुद्धनगर सडकमा कुनै हिंसात्मक जनावरले होइन, घरपालुवा भैँसीले आतंक मचायो। प्रहरीको अनुमान अनुसार काट्न ठिक्क पारेको भैँसी फुत्केर सडकमा आइपुगेपछि आक्रमणको डरले सहरवासीमा त्रास फैलियो। प्रहरीले माइकिङ गर्दै सर्वसाधारणलाई सचेत बनाउनु परेको थियो। राजधानी उपत्यकामा एकै दिनमा मासुका लागि हजारौं भैँसी, खसी बोका, सुँगुर बङ्गुरको वध गरिन्छ। तर सरकारले तोकेको मापदण्ड अनुसारको एउटा पनि वधशाला नहुँदा राजधानीकै जनता कम गुणस्तरको मासु खपत गर्न बाध्य मात्रै छैनन्, बेला बेलामा यस्ता आतंक पनि फैलिने गरेको छ। यसअघि 2071 साल मङ्सिरमा बुद्धनगरमा रहेको ह्याम्स अस्पतालभित्र यसै गरी भैँसी प्रवेश गरेर आतंक मचाएपछि प्रहरीले गोली हानेर मारेको थियो। 2075 फागुनमा काठमाडौँ चन्द्रगिरीको मत्स्य गाउँमा एउटा राँगोले आक्रमण गर्दा एक व्यक्तिको मृत्यु भएको थियो। उक्त राँगोलाई लखर्दै दहचोक पुर्याएर प्रहरीले गोली हानेर मारेको थियो। यसै गरी 2076 असोजमा काठमाडौँको न्युरोडमा र 2069 सालमा चन्द्रगिरी नगरपालिकाको गोदाम चोरमा आतंक मचाएका राँगाहरूलाई प्रहरीले गोली हानेर मारेको थियो। काठमाडौँ उपत्यकामा दैनिक 4 लाखवटा कुखुराको मासु बिक्री हुन्छ। त्यसपछि करिब 700 राँगा भैँसी काटिने गरेका छन्। खसी बोका 1000 सम्म खपत हुने काठमाडौँमा 500 भन्दा धेरै सुँगुर बङ्गुर खपत हुन्छ। तर ती पशुको वध गर्न काठमाडौँमा गतिलो वधशाला भने कतै पनि छैन। देशभरि कानुनी रूपमा मापदण्ड अनुसार वधशाला नै नरहेको कृषि तथा पशुपक्षी मन्त्रालयका सहायक प्रवक्ता डाक्टर तपेन्द्र विष्ट बताउँछन्। काठमाडौँ र ललितपुर महानगरपालिकामा केही वधशाला सञ्चालनमा छन्, तर तिनीहरू अहिलेसम्म दर्ता नभएको दुवै महानगरले जानकारी दिएका छन्। जापानले फुकुसिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित पानी प्रशान्त महासागरमा फालेको बारे फिजीका नागरिकले विरोध जनाएका छन्। शुक्रबार उनीहरूले देशको सुबा स्थित सडकमा नारा लगाउँदै विरोध जुलुस निकालेका हुन्। फिजी गौर सरकारी संगठन कोलिसन अन ह्युमन राइट्सको नेतृत्वमा प्रदर्शनकारीले समुद्र र भावी पुस्ताको रक्षा गर्न टोकियोको कदम रोक्न अन्तर्राष्ट्रिय स्तरमा कारवाही गर्नुपर्ने बताएका छन्। उनीहरूले यो मानिसहरूको लागि अपमान भएको बताए।
प्रशान्त महासागरसँग जोडिने देशहरू साना भए पनि सबै देशका मानिस समान हुने र जापानको यो कदम डरलाग्दो रहेको बताएका छन्। त्यस्तै भविष्यका पुस्ताका लागि गठबन्धनका सहसंस्थापक लेवेताना लागि सेरुले प्रशान्त क्षेत्रमा आणविक परीक्षणको इतिहास रहेको र मार्शल टापुका मानिसहरू अझै पनि आणविक प्रदूषणसँग जुधिरहेको बताउनुभयो। उहाँले मार्शल टापुले सन् 1946देखि 1958सम्म संयुक्त राज्य अमेरिकाद्वारा सञ्चालित 37 आणविक बम परीक्षणको प्रभाव झेलिरहेको छ। कार्यक्रमकै सह आयोजक नेलेन नाबोलिभोले पेसिफिक नेताहरू र विश्वका सबै देशहरूले आफूहरूको आवाज सुनेर जापानको कदम रोक्ने विश्वास व्यक्त गर्नुभयो। फ्रान्सका केही भूभागमा अत्याधिक गर्मीका कारण जनजीवन अस्तव्यस्त बनेको छ। युरोपमा केही समय यता अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित बनेको हो। गर्मी बढेसँगै स्वास्थ्य सुरक्षा सतर्कता अपनाउन चेतावनी दिएको छ। फ्रान्सका केही भूभागमा यति बेलाको तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेको छ। गर्मीले हुन सक्ने क्षतिलाई रोक्न 19वटा फ्रान्सेली विभागहरू रेड अलर्टमा रहेका छन्। उच्च स्तरमा पुग्ने भएसँगै होसियार रहन आग्रह गरिएको छ। स्वास्थ्य अधिकारीहरूले स्वास्थ्य सुरक्षाको लागि विभिन्न उपायहरू अपनाउन आग्रह गरेका छन्। बाहिरका गतिविधि नगर्न, आगोबाट बच्न र ढडेलो लाग्न नदिने कुरामा सतर्क रहन आग्रह गरेका छन्। राष्ट्रिय मौसम विज्ञान निकाय मेटियो फ्रान्सका अनुसार यो यस वर्षकै धेरै गर्मी हो। गएको सोमबार फ्रान्समा 1947 पछिकै सबैभन्दा धेरै गर्मी भएको थियो। रोमको न्युयोर्कमा 42.2 डिग्री सेल्सियसको उच्च तापक्रम मापन गरिएको थियो। भारतको तमिलनाडुमा एक रेलमा आगलागी हुँदा 8 जनाको मृत्यु भएको छ। मदुरे रेलवे स्टेसन नजिक तीर्थयात्री बोकेको रेलमा आगलागी हुँदा 20 जना भन्दा बढी घाइते भएका छन्। लखनऊबाट 60 जना भन्दा बढी तीर्थयात्री बोकेर अगस्त 17मा उक्त रेल स्वामी दर्शनका लागि दक्षिण भारतको यात्रामा निस्किएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। शनिबार बिहान मदुरे पुगेका तीर्थयात्रीहरूले शुक्रबार नगर कोइला स्थित पद्मनाभा स्वामी मन्दिरको दर्शन गरेका थिए। मदुरे रेलवे स्टेशनबाट करिब 1 किलोमिटर दूरीमा रोकिएको उक्त रेलमा आगो लागेको थियो। प्रत्यक्षदर्शीका अनुसार रेल रोकिएको समयमा केही यात्रीहरूले ग्यास सिलिन्डरको प्रयोग गरी चिया बनाइरहेको अवस्थामा अचानक आगो लागेको भारतीय अधिकारीहरूले जनाएका छन्। र मौसम खबर, केही दिनदेखि परेको लगातारको झरी आजदेखि बिस्तारै कम हुँदै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले कोशी, मधेस, गण्डकी र बागमती प्रदेशका केही ठाउँमा तथा बाँकी प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकामा पानी पर्ने क्रम बिस्तारै कम हुँदै गएको छ। आज दिउँसोपछि काठमाडौँ उपत्यका सहित देशका पश्चिम क्षेत्रमा मौसममा सुधार आउने सम्भावना रहेको मौसमविद रोजन लामिछानेले बताउनुभयो। उहाँका अनुसार गण्डकी र लुम्बिनी सहित पूर्वका केही क्षेत्रमा मौसम बदलिनेछ। पूर्वी क्षेत्रमा मौसम सुधार हुन केही दिन लाग्नेछ। कोशी, मधेस र बागमतीमा बदली र हल्का वर्षाको सम्भावना छ, तर निरन्तर पानी पर्ने क्रम अब बिस्तारै कम हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरमा छ। साथै नेपालमा अहिले भारतको उत्तर प्रदेशको उत्तर पूर्वी क्षेत्रमा रहेको न्यून चापीय क्षेत्र, बंगलादेशको उत्तरी भूभागमा रहेको न्यून चापीय क्षेत्रको समेत प्रभाव छ। र समाचारको अन्त्यमा खेल खबर। चार देश सम्मिलित महिला T20 सिरिजको उपाधि नेपालले जितेको छ। शनिबार भएको फाइनल खेलमा नेपालले हङकङलाई 13 रनले हराउँदै उपाधि हात पारेको हो। नेपालले ब्याटिङ गरिरहँदा वर्षा भएपछि खेलको छिनोफानो डकवर्थ लुइस पद्धतिका आधारमा गरिएको हो। मलेसियाको राजधानी कुआलालम्पुर स्थित बाइमास ओभल क्रिकेट मैदानमा नेपालले टस जितेपछि पहिला ब्याटिङ गर्ने निर्णय गरेको थियो। मलेसियाले नेपाल विरुद्ध ब्याटिङ गर्दा निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 101 रन बनायो। 102 रनको विजय लक्ष्यका साथ मैदान उत्रेको नेपालले 5.3 ओभर खेल्दा वर्षा भएपछि खेल रोकियो। त्यति बेला विकेटको क्षतिमा 37 रन बनाएको थियो। इन्दु वर्मा 19 तथा सीता राणा मगर 13 रनका साथ खेल्दै थिइन्। त्यसअघि काज श्रेष्ठ भने रन नबनाई आउट भइन्। वर्षा अत्याधिक भएपछि खेल पुनः सुरु हुन नसकेपछि नेपाललाई विजयी घोषित गरिएको हो। यसअघि हङकङका लागि ब्याटिङ गर्दै यास्मिन दासवानीले 11 वा इङ च्यानले 19, मारिना एन्टोनियाले 19 तथा सान्जिल सहजादले अभिजित 14 रन बनाइन्। बलिङतर्फ नेपालका लागि खुसी डङ्गोलले 3 तथा अस्मिना कर्मचारी र कविता जोशीले 1-1 विकेट लिए। फाइनल खेलको प्लेयर अफ the match नेपालकै खुसी डङ्गोल भइन्। नेपालले समूह चरणको पहिलो खेलमा हङकङलाई 6 विकेटले र दोस्रो खेलमा कुवेतलाई 14 रनले हराएको थियो। अन्तिम खेलमा नेपाल मलेसियासँग 6 विकेटले पराजित भएको थियो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।